स्वच्छ राखौँ वातावरण, स्वच्छ राखौँ घर, आफै अघि नसरे कसले गरिदिन्छ र? वातावरण रहे मात्र हामी बाँच्न सक्छौँ, वातावरण रहे मात्र हामी बाँच्न सक्छौँ। वातावरण विनाश भए सङ्कटमा पर्छौँ, वातावरण विनाश भए सङ्कटमा पर्छौँ। यस गरिमामय सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, आदरणीय गुरुवर्ग तथा उपस्थित अभिभावकज्यूहरू, हातमा तराजु रूपी कलम लिएर प्रतिस्पर्धीको बौद्धिक क्षमतालाई दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका न्यायका प्रति निर्णायक मण्डलज्यू र प्रतिस्पर्धाको मैदानमा विजयको सुनौलो कामना बोकेर आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू र अन्य विद्यार्थी साथीभाइहरू, आज नेपाल निवृत्त शिक्षक समाजद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा वातावरण संरक्षणमा विद्यार्थीको भूमिका शीर्षकमा श्री मोहना माध्यमिक विद्यालयको तर्फबाट प्रतिनिधित्व गर्दै आफ्ना दुई चार शब्द प्रस्तुत गर्ने अवसर दिनुभएकोमा म अत्यन्त हर्षित र गौरवान्वित महसुस गर्दछु। साथै आयोजकलाई धन्यवाद दिँदै उपस्थित सम्पूर्णमा म सुजन शर्मा पौडेलको तर्फबाट यो जाडोमा न्यानो अभिवादन टक्राउँदछु। सभाध्यक्ष महोदय, कुनै पनि विषयवस्तुको मूल मर्ममा पुग्नुभन्दा अगाडि नै त्यसको बाहिरी सतहलाई राम्रोसित बुझ्नुपर्ने हुन्छ। सर्वप्रथम त हामीले वातावरण भनेको के हो बुझ्न जरुरी छ। वातावरण भनेको सांस्कृतिक, प्राकृतिक र सामाजिक प्रणाली, आर्थिक र मानवीय बिचको क्रियाकलाप, यिनका अवयवहरू तथा ती अवयवहरूको बिचको अन्तर्क्रिया तथा अन्तर सम्बन्धलाई बुझ्नुपर्छ भने वातावरणलाई प्रदूषण हुन नदिनु नै वातावरण संरक्षण हो। सभाध्यक्ष महोदय, विद्यार्थी भनेका भविष्यका परिवर्तनका संवाहक र सूचनाका प्रतीक हुन्। वातावरण संरक्षणमा हरेक व्यक्तिको आफ्नै जिम्मेवारी र महत्त्वपूर्ण भूमिका त हुन्छ नै, तर सबैभन्दा ठुलो भूमिका खेल्न सक्ने पात्र भनेको विद्यार्थी हो। विद्यार्थीले नै वातावरण संरक्षणको महत्त्व प्रभावलाई आत्मसात गर्दै, जागरुकता बढाउँदै आफ्नो भूमिकाहरू निर्वाह गरिरहेका हुन्छन्। विद्यार्थी भनेका चेतनाका प्रतीक हुन्। त्यसैले वातावरण संरक्षणको चेतना प्रवाह गराई नागरिकलाई सोप्रतिको दायित्वबोध गराउन समेत विद्यार्थीको भूमिका अहम हुन्छ। भविष्यमा सर्वपक्षीय विकासको सुनिश्चित गर्न वर्तमानमा वातावरणको संरक्षण गरी त्यसलाई दिगोपन प्रदर्शन गर्न आवश्यक छ, जुन विद्यार्थीहरूद्वारा मात्रै सम्भव हुन्छ। सभाध्यक्ष महोदय, अव्यवस्थित सहरीकरण, अव्यवस्थित औद्योगिकीकरण, विषालु ग्यासहरूको उत्पादन, कीटनाशक तथा रासायनिकहरूको प्रयोग, यातायातका साधनहरूको प्रयोगका कारण वातावरणमा दिनानुदिन प्रदूषण बढ्दै गइरहेको छ। यो समयमा जनचेतनामूलक वातावरणीय शिक्षा घर घरमा पुर्याउन आवश्यकता रहेको छ, जुन विद्यार्थीहरूद्वारा मात्रै समुचित रूपमा सम्भव छ। सभाध्यक्ष महोदय, वातावरण संरक्षणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा विभिन्न प्रयासहरू भइरहेका छन्। सन् 1983मा संयुक्त राष्ट्र सङ्घ विकास तथा वातावरण सम्बन्धी आयोग गठन गरिएको कार्य होस् वा उक्त प्रतिवेदन कार्यान्वयन गर्न ब्राजिल सन् 1992मा ब्राजिलको रियो the जेनेरियोमा गरिएको वातावरण सम्मेलनमा हरित गृहको शुभारम्भ र एकमात्र पृथ्वीको स्याहार र उपयोग गर भन्ने नारा पारित गरेको कार्यले पनि वातावरण संरक्षणको महत्त्व झल्काउँदछ।